अब राष्ट्रिय योजनाले अहिले तत्काल गरिरहेको काम भनेको अब यो अनुगमनका कामहरूलाई अलिकति अगाडि बढाइरहेको छ। यो साल विभिन्न परियोजनाहरूको 12वटा परियोजनाहरूको चाहिँ आन्तरिक मूल्याङ्कन हामी आफैले गर्ने भनेर निर्णय भएको छ र प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि यस्तो त्रिशुली गल्छी मैलुङ सडकको अस्ति हामीले गऱ्यौँ, त्यस्तै उदयपुर सिमेन्ट, जनता आवास कार्यक्रम, यस्ता खालका 12वटा कार्यक्रम र परियोजनाहरूको मूल्याङ्कन गर्ने आन्तरिक मूल्याङ्कनको चाहिँ काम राखेका छौँ। र यो पुस र माघ हाम्रा माननीय सदस्यहरू र यहाँको टिम समग्रमा अलि धेरै त्यतातिर परिचालित भएको स्थिति छ। अब अस्ति भर्खरै मात्रै हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक गऱ्यौँ। अब त्यसमा पनि हामी अलिकता चाहिँ केन्द्रित नै भयौँ। अब आयोगको अरू नियमित कामहरू पनि चाहिँ चलि नै रहेको छ, अध्ययनका कामहरू चल्दैछन्। कतिपय जस्तो मानव विकास प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ, त्यस्तै अरू अध्ययनका कामहरू पनि हामी गर्दैछौँ। मुख्य गरेर त्यहाँ अब हामीले समग्र अर्थतन्त्रको समीक्षा गर्दै अनि विकाससँग सम्बन्धित देखिएका तात्कालीन समस्याहरू, अब पोलिसी सिफ्ट नै त्यहाँबाट हुँदैन, त्यो त योजना डकुमेन्टले गर्नु पर्यो, बजेट डकुमेन्टले गर्नु पर्यो। तर चाहिँ तात्कालीन समस्या समाधान गर्ने र कसरी जाने भन्ने कुरोमा टेक्निकल समस्याहरू जुन आइराखेका हुन्छन्, आइराखेका समस्यालाई कसरी समाधान गर्ने र त्यसको चाहिँ उपायहरू दिने आदि कामहरू विकास समस्या समाधान समितिले गर्ने हो। हामीले त्यो प्रस्तुत गऱ्यौँ र राष्ट्रिय योजना आयोगको तर्फबाट 20वटा समस्याहरू ओरिएन्टेसन अब यसरी जाने भन्ने, कुनै अध्ययन गर्ने, कुनै यसै गर्ने भने त्यहाँ निर्णय नै, कुनै कसैले निर्देशन दिने, त्यस्ता खालका कामहरू 20वटा एजेन्डाहरू हामीले दिएका थियौँ। जस्तो अब डिजिटल नेपाललाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छ होइन। बेरुजु फर्सेटका कुराहरूलाई चाहिँ क्रियाशीलता दिने, जस्तो शिक्षासँग सम्बन्धित पुराना चाहिँ फर्सेट बेरुजोहरू बाँकी रहेछ, ती पुराना बेरुजोहरूलाई चाहिँ छिटो फर्सेट गर्ने भन्ने खालको। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समस्याहरू रहेछन्, जस्तो विदेशमा घर जग्गा किन्ने र बनाउने कुराहरूमा समस्या रहेछन्, टेक्निकल कुराहरू त्यो मिलाउने भन्ने कुरा, त्यसलाई सहजता दिने भन्ने कुरा चाहिँ त्यसमा आएको छ। त्यस्तै गरी हाम्रा चाहिँ यो वैदेशिक एग्रिमेन्ट भएका कुराहरूको चाहिँ कार्यान्वयन कहाँ पुग्यो भनेर समीक्षा गर्ने परिपाटी रहेनछ। ती समीक्षाका परिपाटीहरू पनि त्यसलाई पनि नियमित रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालका। अब त्यस्तै गरी अब भौतिक पूर्वाधार मन्त्रालयको पनि चाहिँ अब यो चाहिँ कतिपय यो सडकहरूको अलाइनमेन्टका सम्बन्धमा प्रश्नहरू उठाए देखिन्छ, त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने यस्तै खालका चाहिँ 20वटा हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यसलाई जसलाई ओके परिमार्जनसहित ओके गऱ्यौँ। त्यस्तै गरी प्रदेशहरूबाट केही समस्याहरू उठान भएर आएका छन्, तिनलाई पनि हामीले समाधान गर्ने हिसाबले चाहिँ हामी अब तयार गर्दैछौँ। र अनि त्यहाँ उठेका मान्य मन्त्रीजीहरूले बोल्नुभयो। त्यसपछि अब यो तिनवटा जुन स्थानीय तहका तिनवटाका सङ्घ, केन्द्रीय सङ्घहरू छन् नि, त्यहाँका दुईजना आउनुभएको थियो, उहाँहरूले पनि त्यो कुरा आफ्नो कुराहरू राख्नुभयो र अन्तिममा प्रधानमन्त्रीले निर्देशन दिनुभयो। प्रधानमन्त्रीज्यूले निर्देशन दिँदाखेरि अहिलेसम्म हामी निराशाजनक स्थितिमा छैनौँ। अब अहिले निर्वाचनको चाहिँ अवस्था आएको छ। अब निर्वाचनको लागि तयारी तपाईँहरूले गर्ने कुराहरू गरि नै हाल्नुहुन्छ, तर निर्वाचनको कारणले गर्दा विकासको काममा कमी भयो भन्ने कुरो चाहिँ नआओस्। तपाईँहरूले आफ्नो विकास सम्बन्धी कामलाई तीव्रताका साथ अगाडि बढाउने काम गर्नुहोला। निराश हुनुपर्ने स्थिति छैन। तपाईँहरू एज it is हिजो जसरी जानुभएको थियो त्यसै गरी नै तपाईँहरू चल्नुहोस् भन्ने नै उहाँको मूल निर्देशनको जिस्ट चाहिँ त्यही नै हो। अब लामो लामै थियो, उहाँले नै एक घन्टा जति बोल्नुभयो। यो त त्यसको मूल ठाउँ नै राष्ट्रिय योजना आयोग नै हो। अब त्यसमा हामीले 12औं योजनादेखि 12औं, 13औं, 14औं, 15औं योजनामा सम्म हामी चाहिँ विकासशील राज्यमा जाने भनेर दीर्घकालीन सोच भनेर राखेका छौँ 12औं 13औंमा, होइन? अहिले पनि हामीले त्यही राखेका छौँ। अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ विकासशील देशमा जाने प्रावधान चाहिँ कस्तो छ भनेदेखि तीनवटा मापदण्ड छ। एउटा मानव सम्पत्ति सूचकाङ्क छ, एउटा प्रतिव्यक्ति आय छ र अर्को चाहिँ जोखिम सूचकाङ्क छ। तीनवटा सूचकाङ्क मध्ये दुईटा सूचकाङ्क लगातार दुईपटक पास भयो भनेदेखि त्यो चाहिँ जाने भन्ने छ, अपग्रेड हुन सक्ने भन्ने छ।
अपग्रेड हुन सकिन्छ।
हामी दुईपटक 15को रिभ्यूमा 18को रिभ्यूमा पहिल्यै पास भइसक्यो। 18को रिभ्यूमा चाहिँ हामी 15को भूकम्पको आदिको कारणले गर्दाखेरि भनेर हामीले केही चाहिँ थाती राख्यौँ। अब यो साल त तेस्रो पटक हामी पास भइसक्यौँ। हाम्रो पास नभएको क्राइटेरिया भने चाहिँ प्रतिव्यक्ति आम्दानीको क्राइटेरिया। प्रतिव्यक्ति आम्दानीको क्राइटेरिया अहिलेको तात्कालीन संयुक्त राष्ट्रसङ्घको मापदण्ड अन्तर्गत 1222 प्रति व्यक्ति डलर हुनुपर्ने भन्ने छ। हाम्रो अहिले पछिल्लो लेटेस्ट चाहिँ 1027 भएछ, त्यहाँ अलिकति ग्याप छ। तर त्यो चाहिँ 2018मा 745 रहेछ। 2018मा 745 थियो, अहिले 1027 भएको छ, 1222 पुगेन। अरू दुईटा मानव सम्पत्ति सूचकाङ्कमा पनि 66 न्यूनतम चाहिनेमा हामी 75 पुगेको देखियो। अनि अब आर्थिक जोखिम सूचकाङ्कको चाहिँ 32 अधिकतम हुनुपर्नेमा अब हामी चाहिँ 32को चाहिँ जोखिम चाहिँ अब एउटा मापदण्ड त्योभन्दा कम जोखिम हुनुपर्ने, अब हामी अहिले चाहिँ 24मा आइपुगेका छौँ। भनेपछि जोखिम पनि हाम्रो निकै घटेकै स्थिति देखिन्छ। त्यसो हुनाले गर्दाखेरि र अब हाम्रा छिमेकी देशहरू पनि गइसकेको हुनाले अब हामीले जाने भन्ने नै निर्णय गरेका हौँ। पहिले यो कोभिडले केही समस्या ल्यायो, त्यसो हुनाले केही प्रश्न उठेकै स्थिति पनि छ आम जनतामा पनि चाहिँ अब यो जानु हुने हो कि नजाने हो भन्ने। तर पनि अब कोभिडको यो इम्प्याक्ट पनि सधैँ रहँदैन। ग्रेस पिरियड हामीले चाहिँ प्राप्त गरेर 5 वर्षको ग्रेस पिरियडसहित जाँदा उपयुक्त हुन्छ भन्ने हामीहरू चाहिँ त्यो निष्कर्ष छ र त्यही अनुसार हामीले सोचिराखेका छौँ अहिले।
अर्को मेरो
त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी 2022मा भनेको 2027मा चाहिँ हामी ग्रेजुएसनमा जाने र त्यो फुल फ्लेजेड ग्रेजुएसनमा जाने हुन्छ। त्योभन्दा अगाडि अरू चाहिँ हाम्रो जे एज it is अवस्था छ त्यही अनुसार हुने हो। यो एमसिसीको चाहिँ बिआरआईको कुरा त त्यति धेरै यहाँ चाहिँ परियोजनाहरू जोडिएर आएको देखिँदैन। एमसिसीको चाहिँ एउटा परियोजना हामीले 15औं योजनामा पनि राखेका छौँ, विद्युत प्रसारण आयोजना भनेर।
लाइन।
विद्युत प्रसारण आयोजना ब्राकेटमा एमसिसी भनेर राखिएको छ। त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। तर मैले यसमा के भन्न चाहन्छु भने गर्ने नगर्ने पोलिटिकल लेभलको कुरा भयो। म अहिले यसको पोजिटिभ नेगेटिभ पाटोतिर म गइनँ। हरेकका आफ्नो आफ्नो व्यक्तिगत विचार होला, मेरो पनि व्यक्तिगत विचार पनि छन्। सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर संसदमा चाहिँ पेस गरेको, अब संसदै अहिले चाहिँ नभएको स्थिति भएको हुनाले गर्दाखेरि अब त्यसको कुरो चाहिँ पेन्डिङै भयो। तर त्यो आयोजना एज सच विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो, नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका चाहिँ विद्युत त हामीले पूर्वमा खपत गर्ने नगर्ने, पश्चिमलाई विकासको मूल प्रवाहमा ल्याउने कि नल्याउने, किन हाम्रो मेजर नेचुरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोग गर्नमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो चाहियो। त्यस कारणले यो ट्रान्समिसन लाइन निर्माणको कुरालाई सरकारले गति दिएरै काम गराइराखेको छ अहिले पनि। अब एमसिसीले दिने सहयोग लिने कि नलिने भन्ने कुरो चाहिँ एउटा त सरकारको निर्णय भयो। अब त रिसोर्सको क्राइसिसको हिसाबले हेर्दाखेरि त्यो आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने त्यो एउटा पाटो हो। किन 50-56 अर्ब भने त्यति सानो रकम होइन, हाम्रो सन्दर्भमा ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउनु सके त अझ राम्रो हो। त्यसमा अलिकता भ्रम पनि सिर्जना भए देखिन्छ। यो चाहिँ राष्ट्रिय योजना आयोगले एमसिसी हाल्यो भनेर यहाँ केही केही हाम्रा नेताज्यूहरूले बोले पनि देखिन्छ। एउटा भ्रम अर्को पनि मैले चाहिँ चिरिदिउँ। राष्ट्रिय योजना आयोग आफैले एमसिसी हाल्ने र राख्ने निकाल्ने कुरो होइन, सम्बन्धित मन्त्रालयबाट फरवार्ड भएर आउने हो र यहाँ हामीले इभ्यालुएसन गरेर राख्ने नराख्ने भन्ने कुरो हो। सम्बन्धित मन्त्रालयबाट भनेको ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्रालय भएको फेरि तत्कालीन माओवादीको पक्षबाट नेतृत्व गरेको मन्त्रीज्यूले सिफारिस गरेर पठाएको आयोजना हामीले इभ्यालुएसन गर्दा यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा राख्नु उपयुक्त होला नै भनेर राखेको 15औं योजनामा छ। एमसिसी सहयोग लिने नलिने बेग्लै कुरा, तर चाहिँ आयोजना कार्यान्वयन गरेर लिएर जानुपर्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ।